म यो होटल क्षेत्रमा प्रवेश गरेको आज लगभग 13 वर्ष भएको छ। मैले यो होटल सञ्चालनको सुरुवात भानुचोकमा होटल हटबाइट एन्ड रेस्टुरेन्ट भनेर चाहिँ एउटा सञ्चालन गरेको थिएँ भानुचोकमा, र त्यो चाहिँ मेरो एउटा बनाउन सकिन्छ, चिसोमा गर्मी बनाउन सकिन्छ, यो वातावरण अनुकूल छ यो। र यसको अर्को पक्ष चाहिँ साउन्ड इको छैन। यो साउन्ड सुरुमा हामीलाई चाहिँ इको हुन्छ कि भन्ने डर थियो, त्यसलाई चाहिँ अहिले हामीले त्यसलाई यो पर्दा अथवा यो हामीले बाक्लो पर्दा लगाएर यो यस्तो लगाएर चाहिँ साउन्ड इको भएन, त्यसको राम्रो पक्ष त्यो पनि भयो।
टोटल क्षमता कति छ सर यसको?
यो बरन्डा पनि छ, बाहिर यसो चाहिँ फ्रेस भएर उतातिर निस्किने ठाउँ पनि छ, बरन्डा पनि छ।
सिङ्गल बेड रहेछ।
डबल बेड छ, हजुर डबल छ।
नै भनौँ मान्छेलाई, युवा करिब करिब 22-23 वर्षको मान्छेहरू, अनि होटल त छोक्रो छन् जस्तो लाग्थ्यो। तर चाहिने चाहिँ पर्यटन विकासको लागि अलि स्तरीय होटल, अलि सुविधा सम्पन्न होटल चाहिने रहेछ भने पछि कुरा बुझ्यौँ। तर पछिल्लो समय पनि यसपटक अनुभव गरेको कुरा, यो कुम्भ महोत्सव बराह क्षेत्रमा चल्दाखेरि अलिकति हामीले छलफल होटल व्यवसायी, होटल एसोसिएसन, उद्योग वाणिज्य सङ्घ लगायतका साथीहरूसँग छलफल।
यो ठुलै सहर उपमहानगरपालिका, तर पनि होटल व्यवसायहरू अथवा एउटा अलिक ठुलो कार्यक्रम गर्नु पर्यो, धेरै मान्छे राख्नु पर्यो भने यहाँ होटलको अभाव छ। तपाईँ हामी सबैले बुझेका छौँ।
म यो होटल क्षेत्रमा प्रवेश गरेको आज लगभग 13 वर्ष भएको छ। मैले यो होटल सञ्चालनको सुरुवात भानुचोकमा होटल हटबाइट एन्ड रेस्टुरेन्ट भनेर चाहिँ एउटा सञ्चालन गरेको थिएँ भानुचोकमा, र त्यो चाहिँ मेरो एउटा पार्टनरसिपमा सेयरमा थियो र त्यो सञ्चालनको क्रममा एकदमै राम्रो रूपमा चलिरहेको थियो। र त्यसमा अलिकति साझेदारीमा केही समस्या आए पछाडि मैले त्यो व्यवसाय त्यहाँ मेरो साथीलाई छोडेर म त्यस पछाडि तल यो अहिलेको यो भोटेपुलको यो भौडी छेउमा होटल सन्ध्या किचन भनेर सञ्चालन गरेँ र त्यो सन्ध्या किचन सञ्चालन गर्दै 6 वर्ष त्यहाँ बिताए पछाडि यसलाई अलिकति स्तरीय बनाउनुपर्छ भनेर मैले ठाउँको खोजीमा गर्दै जाँदाखेरि म भानुचोकदेखि अलिकति तलतिर राम मन्दिर अगाडि एउटा घर भाडामा लिएर मैले त्यहाँ होटल सन्ध्या किचनलाई सन्ध्या इनको रूपमा रूपान्तरित गरेर अलिकति स्तरीय होटल निर्माण गरेँ। र उक्त होटल मैले निर्माण गरिरहँदाखेरि, सञ्चालन गरिरहँदाखेरि मलाई सम्पूर्ण धरानवासीहरूको मलाई एकदम माया, स्नेह र सद्भावले मेरो होटल राम्रैसँग सञ्चालन भएको थियो। र त्यहाँ केही अलिकति समस्या आयो, जुन समस्या समाधान गर्नुपर्ने एकदमै जरुरी थियो, किनभने त्यो जुन घरमा मेरो होटल सञ्चालन थियो त्यो सञ्चालन त्यो घरको घरधनीको चाहिँ ब्याङ्किङ समस्या भएको कारणले गर्दाखेरि हामीले त्योलाई चाहिँ अब केही न केही सहमति गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले त्यो घरधनीलाई अलिकति सहजता अप्नाउनुको निमित्त उहाँले बिक्री गर्छु भन्नुभयो। मैले बिक्री गर्ने क्रममा उहाँलाई मैले सहजता अप्नाइदिएर उहाँले त्यो बिक्री गर्नुभयो र बिक्री गरिसके पछाडि म त्यस पछाडि त्यो घर छोड्नुपर्ने स्थिति आयो र त्यो छोडिसके पछाडि त्यस पछाडि म अब फेरि म त होटल व्यवसायमा लागेको लगभग 12-13 वर्ष यो पिक्चरमा बितिसकेको थियो। अब म अझै पनि एउटा चाहिँ राम्रो होटल खोल्छु भन्ने हिसाबले मैले ठाउँ खोजिरहँदाखेरि मैले लगभग धरानका कुना काप्चा सबैतिरका घरहरू खोज्दै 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 जाँदाखेरि मैले यो घर चाहिँ मैले पाएँ र यो घरलाई मैले निर्माण गरेर आज होटल सन्ध्या इनको अलिकति स्तरीय हिजोको भन्दा अझ थप परिष्कृत रूपमा चाहिँ यसलाई मैले निर्माण गरेको छु। र मलाई हिजो जसरी यहाँहरूले माया जुन हिसाबले सद्भाव जुन हिसाबले सहयोग गरिरहनु भएको थियो, यहाँहरूले मलाई त्यसरी नै माया सद्भाव र सहयोग गरिरहनुहुन्छ भन्ने मलाई आशा लिएको छु। र यसै गरी मेरो।
सेवा सुविधाहरूलाई यहाँले हिजो जसरी मन पराइदिनु भएको थियो त्यसरी नै मन पराइदिनुहुन्छ र मलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वासका साथ मेरा भनाइ यही अन्त गर्दै।
भनिसक्नुभयो, धरानमा यो सन्ध्या इन होटल विगत केही वर्षदेखि राम्रै स्थापित भएर सञ्चालन भइराखेको थियो, तर नयाँ व्यवस्थापन टिम चाहिँ त्यही, तर व्यवस्थापकीय पक्ष नयाँ ठाउँमा सञ्चालन गर्न लागिराख्नु भएको छ। मैले धेरै कुरा भन्नु छैन, म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु, तर अलिकति अब यो बोल्न थालिसकेपछि केही कुरा भन्नैपर्छ, सुझावहरू भन्नुपर्छ जस्तो लाग्छ। विशेष गरेर धरानमा हामी पर्यटनको विकासको कुरा गर्छौँ। पर्यटनको विकासको कुरा गर्दा अलिकति होटलकै कुरा आउँछ। मलाई एउटा सम्झना छ, 46 सालपछि धरानको पर्यटनको कुरा गर्दाखेरि धरानमा होटलै छैन। हामी त अब त्यति धेरै अलिक केटाकेटी नै भनौँ, त्यति बेला युवा करिब करिब 22-23 वर्षको मान्छे, अनि होटल त थुप्रो छन् जस्तो लाग्थ्यो। तर चाहिने चाहिँ पर्यटन विकासको लागि अलि स्तरीय होटल, अलि सुविधा सम्पन्न होटल चाहिने रहेछ। अलिक पछि कुरा बुझ्यौँ। तर पछिल्लो समय पनि यसपटक अनुभव गरेको कुरा, यो कुम्भ महोत्सव बराह क्षेत्रमा चल्दाखेरि अलिकति हामीले छलफल होटल व्यवसायी, होटल एसोसिएसन, उद्योग वाणिज्य सङ्घ लगायतका साथीहरूसँग छलफल गर्दाखेरि वास्तवमा धरानको क्यापेसिटी त्यति पर्याप्त छैन। यहाँको होटल, यहाँका सार्वजनिक विभिन्न धर्मशालाहरू, विभिन्न सामुदायिक सङ्घ सङ्गठनका आवास गृहहरू हेर्दा पनि 1000 पनि पुग्दैन भन्ने खालको स्थिति रह्यो। त्यस कारणले गर्दाखेरि अहिलेको समय सन्दर्भमा अलिकति सुविधा सम्पन्न भनेको सबै खालका सेवाग्राहीलाई सेवा पुग्ने खालको, सबै महँगै सुविधै खोज्छन् भन्ने कुरा होइन, विभिन्न चरणको हुन्छ, तैपनि अब न्यूनतम रूपले पार्किङ सहितको केही सुविधा भएको होटलको आवश्यकता छ। त्यो पुरा गर्ने जमर्को गर्नुभएको छ, यसका लागि शुभकामना छन्। अर्को कुरा, हामी यो वैशाख 1 गतेदेखि कोशी पर्यटन वर्ष मनाउँदैछौँ र यो कोशी प्रदेशको पर्यटन भनेको विशेष गरेर धरान, भेलेटार, हिले लगायतको अलिक बढी र योसँग जोडिएको विजयपुर, विष्णुपादुका, बराह क्षेत्रका धार्मिक पर्यटन लगायतका त्यसको आसपास सेरोफेरोमा हुने भएको हुनाले त्यसलाई समेत लक्षित गरेर हामीले कामहरू गर्नुपर्ने हुन्छ। तर त्यति बेला होटलहरूको समस्या छ। र अलिक होटल व्यवसायीहरूसँग मेरो अनुरोध, सुझाव, गुनासो जे भनौँ, हाम्रोमा तुलनात्मक रूपले पर्यटन मैत्री वातावरण अलिक कम छ। यो हामी यदि विशेष गरेर पोखरा, पर्वत, बागलुङ, मुस्ताङ त्यो क्षेत्रमा गयौँ भने पर्यटन व्यवसाय, सबै खालका पर्यटन व्यवसायहरूको पर्यटन मैत्री व्यवहार हुन्छ। यहाँ चाहिँ पर्यटन व्यवसायमा सबैमा है, मैले होटल व्यवसाय मात्रै सबैमा अलिकति हामीले सुधार गर्नुपर्ने कुरा छ। तर यतिभित्र मैले भन्नुपर्छ, व्यवसायी साथीहरू पनि भएकोले अलिकति के भएर हो, विभिन्न ठाउँबाट आउँदाखेरि धरानको होटल व्यवसाय अलिक महँगो छ भन्ने गुनासो आउने गरेको छ। मैले एक दुईपल्ट प्रयत्न गरेँ, सहकारीको टिमहरू, सामुदायिक वनको टिमहरू, खानेपानी उपभोक्ता महासङ्घको टिमहरू आउँदा धरान बस्नुहोस् न, उहाँले बस्ने कुरा गर्नुभयो। अनि सोद्धाखेरि उहाँहरूले अब त्यहाँ चाहिँ दररेट पनि बुझ्नु भएको रहेछ, अनि धेरै फरक पऱ्यो सर, हामी बस्न सक्छौँ। त्यसले गर्दाखेरि केही कारणहरू होला, होटल व्यवसायीको पनि आफ्ना समस्या छन्, पानीको व्यवस्थापन, भाडा महँगो लगायत। तर त्यो पनि हामीले अब अरूले हेर्दा त यहाँ भाडा महँगोले भएकोले पानी नभएकोले भनेर सेवाग्राहीले त बुझ्दैन। र यसमा चाहिँ अब व्यवसायी साथीहरूले मात्रै होइन, स्थानीय सरकार लगायत सरकारवालाहरूले पनि हामी हाम्रो क्षेत्रमा पर्यटनको विकास गर्छौँ भने पर्यटनको विकासका लागि आवश्यक पर्ने पूर्वाधार र त्यसका लागि अरू ठाउँभन्दा छुट व्यवस्था के गर्न सकिन्छ, कसरी आकर्षित गर्नुपर्छ, त्यो चाहे त्यो स्थानीय सरकार, चाहे प्रदेश सरकार अथवा सरकारवाला निकायले गर्नुपर्छ। र अब धेरै कुरा यो छोटो भनाइमा भन्नुभन्दा पनि यो सुरुको दिनमा उहाँले जुन नयाँ पहिलेको भन्दा अझै स्तरीय ढङ्गले यो कार्यक्रम सुरु गर्नुभएको छ, यो कार्यक्रमको अथवा यो होटलको उत्तरोत्तर प्रगति होस्।
हामी सञ्चालनमा ल्याउँदैछौँ, उद्घाटन गर्दैछौँ। सर्वप्रथम त म यो तपाईँले सञ्चालन गर्नुभएको, अरुणले सञ्चालन गरेको होटल राम्रो बनोस्, तपाईँहरूले चाहेको जुन विचारले धनगढी खोल्नु भएको छ त्यो सफल बनोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला धरान हामी यो ठुलै सहर उपमहानगरपालिका, तर पनि होटल व्यवसायहरू अथवा एउटा अलिक ठुलो कार्यक्रम गर्नु पर्यो, धेरै मान्छे राख्नु पर्यो भने यहाँ होटलको अभाव तपाईँ हामी सबैले बुझेका छौँ। अहिले पनि कुनै सङ्घ संस्थाले अथवा कुनै राजनीतिक दलले एउटा ठुलो कार्यक्रम गर्नु पर्यो भने यहाँ बस्ने ठाउँ पनि हामीलाई अभाव छ, खुवाउने ठाउँ पनि अभाव छ। कि इटहरी जानुपर्छ कि विराटनगर जानु पर्यो। त्यो हिसाबले धरानमा होटल व्यवसाय व्यवस्थित ढङ्गले अलिकति नयाँ ढङ्गको हुन आवश्यक पनि छ। अहिले हामी मुलुक गरिब छौँ भने पनि यदि राम्रो सेवा सुविधा छ भने मान्छेले पैसा राम्रै तिरेर पनि राम्रो सेवा सुविधा लिन सक्छ। अघि पनि रमेशजीले भन्नुभयो अलिकति धरानको व्यवसायहरू अलिकति महँगो छ कि क्या हो, विभिन्न कारणले होला, तर हावापानीको हिसाबले यहाँको वातावरणीय हिसाबले अरू ठाउँभन्दा धरान सुन्दर पनि छ र यसलाई हामीले व्यवस्थित गर्न सकियो। अब पर्यटन मैत्री, हामी होटल राम्रो छ, सबै चिज राम्रो छ, तर यहाँको वातावरण सुरक्षित हुन सकेन, मर्यादित हुन सकेन भने पर्यटकहरू त्यसै उनीहरू आउँदैनन्। हामी पनि त्यही नै हो, जहाँ हामीलाई अप्ठ्यारो पर्छ, हामीलाई त्यहाँ अपमान जस्तो लाग्छ भने हामी त्यहाँ किन घुम्छौँ र? त्यो मानेमा अब हामीले सबै सङ्घ संस्था, धरानमा भएका स्थानीय सरकार, सङ्घ संस्था, यहाँका बुद्धिजीवी, राजनीतिक दल सबैले धरानलाई हरेक हिसाबले राम्रो बनाउनलाई पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, यसको विषय तपाईँहरूले धरानमा यो खलपले होटल खोलेको छ, धरानमा यो छ भन्ने हिसाबले अलिक तपाईँहरूले बढी प्रचार पनि गरिदिनु पर्यो। र म त भन्दै गर्छु धेरै मिडियाका साथीहरूलाई, धरानमा अब यस्ता कुराहरूको प्रचार प्रसार हुन्न। धरानमा एउटै व्यक्तिको मात्रै प्रचार, एउटै व्यक्तिको मात्रै के उनीहरू मात्रै भइराखेको छ, यो पनि त्यति राम्रो देख्दिनँ यसले म। यसले सिङ्गो समग्र धरानको सन्तुलित विकासमा, समृद्धिमा यसले राम्रो काम गर्दैन। यसले कतै कतै मान्छेलाई अहमतातिर लगेर निरङ्कुश बनाउँछ। निरङ्कुशता अन्तिममा के हुन्छ भने त्यसले अराजकता ल्याउँछ, सिङ्गो धरानको वातावरण खराब हुन सक्छ। त्यसैले मिडियाकर्मी साथीहरू यहाँले बेला बेलामा धरानको वास्तविक घटनाहरूलाई जनताको बिचमा सम्प्रेषण गर्नु तपाईँको धर्म पनि हो। र अहिले म धेरै कुरा राख्दिनँ, उहाँको होटल राम्रो ढङ्गले सञ्चालन बनोस्। धेरै धेरै शुभकामना, धन्यवाद। नमस्कार।
मिटिङ हल छ है। गर्न सकिन्छ। र त्यसै गरी हामीले यहाँ हलको लागि र यहाँका आउने पाहुनाहरूको सुविधाको लागि हामीले ठाउँ ठाउँमा टोइलेट राखिदिएका थियौँ। यो छ टोइलेट, यता पनि सानो टोइलेट राखेका छौँ र यहाँ पार्किङको रूपमा हामीले यहाँ राखेका छौँ। सेमिनार हल छ, सेमिनार हल यता हामीले कति छ क्यापेसिटी? यसको क्यापेसिटी 100जना बसेर हामीले चाहिँ सेमिनार गर्न सक्छौँ। अब मन्त्रालयको त्यो विषयगत समितिको छलफलको हिसाबको बसायो भने त 150 जना अट्छ।
भन्नाले भाषण टाइपको चाहिँ 150 प्लस हुन्छ, इन्ट्रेक्सन टाइपको बसेर ग्रुप छलफलमा गर्दा 100 जना।
100जना अट्छ। विथ यो एसी छ, यो चाहिँ एकदम तपाईँलाई वातावरणीय अनुसारकै छ। यो गर्मीमा ठ्याक्कसँगले चिसो बनाउन सकिन्छ, चिसोमा गर्मी बनाउन सकिन्छ, यो वातावरण अनुकूल छ। यो र यसको अर्को पक्ष चाहिँ साउन्ड इको छैन। यो साउन्ड सुरुमा हामीलाई चाहिँ इको हुन्छ कि भन्ने डर थियो, त्यसलाई चाहिँ अहिले हामीले त्यसलाई यो पर्दा, यो हामीले बाक्लो पर्दा लगाएर यो यस्तो लगाएर चाहिँ साउन्ड इको भएन। त्यसको राम्रो पक्ष त्यो पनि भयो।
टोटल क्षमता कति छ सर यसको, मतलब लजको?
यो लजको क्षमता हामीसँग 16वटा कोठा छ। अब हामीले चाहिँ रुमको क्षमता अनुसार बस्ने हो भने चाहिँ लगभग लगभग 41जना चाहिँ मजाले बस्न सक्नुहुन्छ।
यो चाहिँ बिहे पार्टीको लागि पनि प्रयोगमा त्यो
हजुर, बिहे पार्टी, मिटिङ, बैठक यसलाई जेको लागि पनि प्रयोग गर्न सकिन्छ। व्रतबन्ध, बिहे जे पनि प्रयोग गर्न सकिन्छ।
ठिकै रहेछ यत्रो।
लगानी अहिलेसम्म मेरो चाहिँ 1.5 करोड क्रस गरिसकेको छ र अलिकति थप अझ लगानी बढाउनु पर्ने छ, किन इन्टेरियरको अलिक पुगिरहेको छैन। यो अलि हतार भयो, भोलिबाट सोह्र श्राद्ध लाग्ने भएकोले गर्दा आजै हामीले औपचारिक कार्यक्रमहरू उद्घाटन गरेका छौँ र यसलाई थप अझै लगानी बढाउनु पर्नेछ। र सर यो वल्लो फ्लोर हो, यो वल्लो बिल्डिङ हो, यो वल्लो बिल्डिङ, यो बिल्डिङ
लगानी त बढ्दै जान्छ नि होइन, अझै ग्राहकहरू राम्रो आउनु पऱ्यो।
सबै रुम प्रायः डिलक्स छ, सबै डिलक्स छ, सुपर डिलक्स छ, स्विट पनि छ।
सर आउनु। म त अस्ति हिजो यहाँ आएर पुगेको नि त।
यो हाम्रो डबल बेडमा छ मान्यज्यू, यो हाम्रो यस्तो टाइपको रुम छ र यसको बाहिर बरन्डा पनि छ, बाहिर यसो चाहिँ फ्रेस भएर उतातिर निस्किने ठाउँ पनि छ, बरन्डा पनि छ।
सिङ्गल बेड रहेछ।
होइन, डबल बेड, डबल बेड छ हजुर, डबल छ।
डबल छ, डबल छ।